यसरी उता 16वटा छ, एउटा बराबरको सानो मात्रै दिएको छ यता पानी।
अनि
अब महाकाली नदी बेचेर यस्तो रहेछ साथीहरू। यतापट्टि चाहिँ सानो एउटा मात्रै यसरी दिएको छ र उनीहरूले 16वटा लगेछ है। हाम्रो मूलवासी मङ्गोलहरू जाग्नु उठ्नु पर्यो। यो देश मूलवासी मङ्गोलले चलाए मात्रै नेपाल बन्ने छ। यो पटक पटक भनेको हामीले एमएनओडिजी सङ्गठनको तर्फ,
54वटा, 54वटा दुईटा 54वटा लाग्ने।
एमएनओडिजीको सङ्गठनको तर्फदेखि हामी यहाँ छौँ, सङ्घीय सभाको तर्फदेखि। अब नरेन थुलुङ मङ्गु, देवलाल तामाङजी पनि हुनुहुन्छ, यहाँ आउँदै हुनुहुन्छ। ल हेर्नु, पानी आधा आधा हो कि यो कब्जा हो होइन? अब उनीहरूले बेचेपछि त लगिहाल्छ नि, अब बाहुनहरूले बेचिदियो लगिहाल्यो नि होइन? अब स्थिति झन्डा यसरी कञ्चनपुर जिल्ला नेपालको झन्डा इन्डियाको फैलिरहेछ र यो जे गरे नि हुन्छ, तिनीहरूले बेचेपछि त
अब यो झन्डा नै अब यहाँ मात्रै ल्याएर आयो। यो महाकालीमा
सब कब्जा गरिसक्यो। अब पशुपतिमै कब्जा भट्टहरूले होइन, अब राजधानी कब्जा भने अरू के हुन्छ नि, राजधानी कब्जा भयो भने त।
यिनीहरूले यस्तो गर्छ कि सर, जस्तो यो अहिले त 52-56 ढोका भन्छ नि, बर्खाको बेलामा यो पानी परिआयो भने यो सबै ढोका यता खोलेपछि यो नेपाल सट्टै यता बगाउँछ।
हजुर।
पुरा बगाउने उता त जति छ त्यतिको त्यति सीमितमा बनाउने।
अब इन्डियामा पानीको जरुरत पर्छ भनेपछि यो सबै बन्द गर्ने, उता इन्डियामा सबै लाग्ने। अहिले उता पानीको आवश्यक छैन भने सबै खोल्ने नि, बर्खामा यो सबै वडक्कै लिएर जान्छ।
ए बर्खामा खोलिदिँदा उँधो नेपाल खतम पार्ने हो।
हाम्रो सरकारलाई कुनै चासो छैन।
यहाँ त आधा यहाँ एउटा छ भने उता 16वटा छ।
16वटा ढोका उसले।
नेपालको हाम्रो प्रधानमन्त्री त टुक्का हानेर बसेको, प्रधानमन्त्रीको टुक्का हान्ने हो, त्यो फिल्म दुनियाँमा खेले हुन्छ त्यो त्यसले। देशको चिन्ता छैन, छोराछोरीको चिन्ता छैन,
शान्ताबिहारीको पुल भनेको यो तल देखिने
यो रिपोर्टिङ।
यस्तो पनि प्रधानमन्त्री भन्छ।
दोधाराको त्यो देखेको भने पुल अर्कै हो हजुर, त्योभन्दा उता छ।
यहाँबाट तपाईँको रातो रातो देखिन्छ नि, खुट्टा खुट्टा देखेको त्यहाँ
हजुर हजुर।
यस्तै पुल छ त्यहाँ, यस्तै पुल त्यो।
त्यहाँ पनि यस्तै पुल छ एउटा।
त्यहाँ पनि पानी बारेछ।
पानी छैन यहाँ, पानी पुल मात्रै छ, यस्तो पुल छ यहाँ।
ए सब यहाँ देखेको छ।
अनि यो काटेर उता फेरि झोलुङ्गे पुल छ अझै पर।
पहिला चाहिँ हामी पहाडबाट झार्दाखेरि 2000 कति सालमा 35तिर त यो 52मा भने 56 भने यो बिचमा झन्डा थियो। अहिले कहाँ छ? ऊ 1 किलोमिटर कति
सँगै थियो दुईटा झन्डा, इन्डियाको उतातिर नेपालको।
भोलि यता भोलि यता जबसम्म यो
अर्काको हो यो त, हाम्रो छँदै छैन।
जिल्ला चाहिँ नेपालको कञ्चनपुर जिल्ला हो यो।
कञ्चनपुरतिर महाकाली अञ्चल
महाकाली, पहिले महाकाली अञ्चल थियो,
अनि अञ्चल त अझै पनि त्यही
अझै पनि महाकाली महाकाली।
अहिले चाहिँ सुदूरपश्चिम प्रदेश बनायो कञ्चनपुर जिल्ला, तर इन्डियाको झन्डा होइन, इन्डियाको झन्डा शारदा ब्यारेज नाम दिएको रहेछ, सब इन्डिया कमान्डमा यो अधीनमा गइगयो।
प्रदेश चाहिँ। हजुर हेर्नु न अहिले इन्डियाको।
ल यस्तै छ साथीहरू यहाँको कथा व्यथाहरू नेपालको। अब पार्टी छान्नेहरूले चाहिँ अलिक कुरा बुझ्नु पर्यो।
अब हामीले
अब सबै 80% ऐन मूलवासी मङ्गोलहरू नउठेसम्म, कुरा नबुझेसम्म, पैसा कमाउने घर छोड्याउने खालको अब लोभ लालच नफसी होइन,
आफ्नो भूमि मातृभूमिको बारेमा चाहिँ बुझ्नुपर्ने थुप्रै कुराहरू छ अस्तित्वको बारेमा, होइन?
देशको लागि अस्तित्व र लड्नु जरुरी छ।
अवश्य पऱ्यो यो पनि बन्द गरिदिन्छ, यो पनि लान्छ, यो पनि बन्द, त्यो सबै बन्द गरेपछि ऊ त्यहाँ अब उता लगाउने, ऊ हामीले अहिले हेऱ्यो नि उता पनि सबै उता लाग्छ, यो सबै बन्द गरेर जब
लगिहाल्छ नि।
ए यो माथिल्लोतिर,
इन्डियामा पानी धेरै भयो उताको छ्याप्पै बन्द गरिदिने, यो सबै बगाउँछ हाम्रो नेपाल डुबाउने।
ए यो माथिबाट पनि लान्छ, उ त्योबाट
त्यो 16वटा देखेँ।
त्यो त नि उता सबै देख्यो नि, त्यो त यो बन्द गरेपछि त्यहाँबाट जाने हो,
होइन, ऊ 1 2 3 4 5 6 7 8वटा रहेछ उहाँ माथि भयो।
उताबाट बन्द गरेपछि यताबाट जाने हो।
त्यो अर्कै हो, त्यो अर्कै रहेछ त्यो माथिल्लो।
साथीहरू यो हामीले रिपोर्टिङ गरिरहेको छौँ। यस्तो छ है। जय मुगु जय मूलवासी बुझ्नेलाई काफी योङहाङ।